दर्शकबिन, यति बेला तपाईँले दृश्यमा देखिरहनु भएको छ, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका आकांक्षी उम्मेद्वारहरू सुलभ खरेल र पार्थिवेन्द्र उपाध्याय यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई कारागारमा भेटेर बाहिरिने क्रममा हुनुहुन्छ। तपाईँले दृश्यमा देखिरहनु भएको छ। के भयो त यो भेटघाटका क्रममा कुराकानी, उहाँहरूसँग हामी कुराकानी गर्नेछौँ।
तपाईहरुले एक ढिक्का भएर पार्टीलाई अगाडि बढाउने कुरा र जिताउने कुरामा चाहिँ तपाई हाम्रो भूमिका अझै बढी हामीले हेरिरहेका हुनेछौँ भन्ने खालको सन्देश पनि पार्टी सभापतिले दिनुभयो।
राजनीति भनेको सजिलो कुरा होइन भन्ने कुरा जानकारी दिनुभएको छ।
आज हामी त्यही हाम्रो रूपन्देही क्षेत्र नम्बर 3 मा जुन चुनाव हुँदै गरेको छ, उपनिर्वाचन हुँदैछ, त्यस सम्बन्धमा नै हामीहरू त्यो चुनावलाई हामी कसरी अगाडि बढ्ने र अब साँझ 5 बजे अहिलेसम्म को उम्मेदवार आउने भन्ने कुरा पार्टी सभापतिलाई पनि थाहा छैन। त्यही भएर यो कुरा विशुद्ध हाम्रो विधि र प्रक्रियामा नै पार्टी सभापतिले छोड्नु भएको हुँदाखेरि उहाँलाई अहिलेसम्म को उम्मेदवार आउँछ हामीलाई थाहा छैन। अब पार्टीको सचिवालय बैठक पनि एकछिनपछि बस्दैछ, त्यसपछि केही छनक आउँछ र त्यसपछि हामी 5 बजे डिक्लेयर गर्ने भन्ने कुरा पनि गर्दैछौँ। त्यो अवस्था हुँदै गर्दाखेरि यदि तपाईँहरू आउनुभएको खण्डमा होस् वा नआएको खण्डमा होस्, तपाईँहरूले एक ढिक्का भएर पार्टीलाई अगाडि बढाउने कुरा र जिताउने कुरामा चाहिँ तपाईँ हाम्रो भूमिका अझै बढी हामीले हेरिरहेका हुनेछौँ भन्ने खालको सन्देश पनि पार्टी सभापतिले दिनुभयो र समग्र रूपन्देही क्षेत्र नम्बर 3 को चुनाव जिताउन र जित्ने जो सुकै आए पनि हामीले जित्नुपर्छ भन्ने सन्देश चाहिँ दिए हुन्थ्यो भनेर चाहिँ उहाँले हामीसँग अपेक्षा गर्नुभएको छ। त्यो अपेक्षा त हामीले योभन्दा पहिला पनि पटक पटक राखिसकेका छौँ।
पार्टी सभापतिले के छ अवस्था, कस्तो छ स्थिति होइन, रूपन्देहीमा हाम्रो के छ अवस्था, पार्टीको गतिविधि कस्तो छ, तपाईँहरूलाई यो प्रक्रिया कस्तो लाग्यो होइन, यी सम्बन्धी सामान्य हामीसँग जानकारी लिनुभएको थियो।
के थियो आज तपाईँहरूसँग भएको कुराकानी? उहाँले केही सुझाव पनि दिनुभएको छ होला होइन?
सुझाव त अवश्य दिनुपर्छ नि, हामी एक ग्रुप भएर जानुपर्छ होइन, एकताबद्ध भएर जानुपर्छ भन्ने कुरा दिनुभएको छ होइन, त्यहाँको वस्तुस्थितिलाई हेरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा दिनुभएको छ होइन, राजनीति भनेको सजिलो कुरा होइन भन्ने कुरा जानकारी दिनुभएको छ। यी सबै कुराहरू एउटा सुझाव जस्तो, एउटा इन्फर्मल कुराकानी होइन। अनि त्यसपछि तपाईँको जुन यो प्रक्रिया कस्तो लाग्यो, प्रक्रिया अलिकति हेक्टिक भयो कि होइन, अनि त्यो सबै कुराहरू हामीसँग जानकारी लिनुभएको छ।
तपाईँहरूले चाहिँ के भन्नुभयो? सभापतिसँग राखेका महत्त्वपूर्ण कुराहरू चाहिँ के थिए?
म एकदम महत्त्वपूर्ण कुरा के भन्दाखेरि प्रक्रिया गलत होइन, प्रक्रिया ठिक हो, अलिकति लामो भएको कारणले यसलाई छोटाउन सकेको भए हुन्थ्यो, तर यो सुरुको प्रक्रिया भएको भए, मैले हिजो पनि भनेको थिएँ, यो सुरुको प्रक्रिया भएको कारणले गर्दाखेरि यसलाई कति कुराहरू चाहिँ छोटाउन अलिकति सम्भव भएन होला, तर यसैको सार निकालेर, यसको समरी निकालेर यसलाई कसरी छोटाएर अगाडि बढ्न सकिन्छ भन्ने कुरालाई हेरेर, यसका राम्रा पक्षहरूलाई हेरेर यसका नराम्रा पक्षहरूलाई तपाईँलाई हटाउँदै जाने हो भने चाहिँ त्यो सजिलो हुन्छ जस्तो लाग्छ।
सुलभजी, तपाईँको नाम सबैभन्दा बढी चर्चामा रहेको छ।
हजुर,
सुलभजीले टिकट पाउँदै हुनुहुन्छ भन्ने चर्चा परिचर्चा छ, यता पार्थिवेन्द्र सर पनि हुनुहुन्छ। तपाईँहरूलाई के लागेको छ? तपाईँहरूको मनमा अहिलेको भावना, त्यो ढुकढुकी, त्यो खालको उत्सुकता के छ?
हो, राम्रो प्रश्न सोध्नुभयो। हामी सबैलाई हामी हुन्छौँ भनेर नै लागिरहेछौँ। हामी 13 गतेसम्म हामी प्रतिस्पर्धी थियौँ, 13 पछि हाम्रो प्रतिस्पर्धा पनि सकियो, 15 पनि कुर्दैनौँ। आज साँझ 5 बजे पनि हामी कुरेका छैनौँ। अब 13 गते नै हाम्रो प्रतिस्पर्धा सकिसकिएको छ। अब जोसुकै आए पनि, अब म आइदिए त अझै राम्रो हुन्थ्यो भनेर मलाई लाग्ला, पार्थिवेन्द्र सरलाई मै आएँ अझै राम्रो हुन्थ्यो भन्ने लाग्ला, अथवा अरू कुनै उम्मेदवार साथीहरूलाई म आए राम्रो हुन्थ्यो भन्ने कुरा एउटा हो। तर हामीले चाहिँ अब 84मा बहुमतै ल्याउँदैछौँ, लगभग लगभग तपाईँहरूले पनि त्यो आकलन गरिसक्नु भएको होला। त्यसको लागि चाहिँ हामी अहिलेदेखि राम्रो सन्देशसहित होइन, अब देशैभरि सन्देशसहित अब पार्टीलाई झन् ठुलो बृहत आकारमा पनि लैजानुपर्ने अवस्था पनि छ। त्यही भएर म नआउँदै गर्दा पनि मलाई आपत्ति छैन है भनेर पनि तपाईँहरू सबैलाई यसरी म एकदम निर्धक्क रूपमा भन्दैछु। अब तपाईँहरू साँझ 5 बजे पनि आउनुहुन्छ तपाईँहरूले सोध्नलाई, सुलभजी टिकट पाउनुभयो भने पनि कस्तो लाग्छ भनेर सोध्नुहुन्छ तपाईँहरूले। मैले पाइनँ भने पनि तपाईँले पाउनु भएन अब कसरी सहयोग गर्नुहुन्छ भनेर पनि तपाईँले अवश्य सोध्नुहुने।
जस्तो कि रूपन्देहीका जनता अथवा उम्मेद्वार, तपाईँहरू स्वयं उम्मेद्वारका आकाङ्क्षीहरूलाई अनि देश विदेशमा रहेका नेपालीहरूलाई उहाँले दिएको केही सल्लाह सुझाव केही छ?
छ। यो एउटा मुभमेन्ट हो, इतिहास लेख्ने अवसर हो। यो इतिहास लेख्ने अवसरबाट कोही पनि चुक्न हुँदैन। यो ऐतिहासिक घडी हो र इतिहास लेख्ने एउटा अवसर प्राप्त भएको कारणले गर्दाखेरि यो चुक्यो भने चाहिँ फेरि हामीले के गर्छौँ भन्दाखेरि गद्दारी गर्छौँ। यो चुक्यो भन्ने काम चाहिँ हाम्रो हुँदै हुँदैन। त्यसमा हामीसँग त्यहाँ पनि म भन्छु अप्सनै छैन, यो चुक्नै हुँदैन। हामी नचुकिकन काम गर्नुपर्छ। नचुकिकन काम गर्ने भने चाहिँ तपाईँको इतिहासमा यो इतिहास यो घडीलाई चाहिँ एउटा गोल्डन इरा होइन को रूपमा होइन, हामी लिच्छवी काल भन्थ्यौँ नि, त्यस्तै काल रवि काल हुन सक्छ भन्ने कुरा हामी हेरेर जान सक्छौँ।
जस्तो कि रूपन्देहीमा उहाँ लामो समय कारागार बस्नुभएको ठाउँ पनि हो, त्यही क्षेत्रमा उपनिर्वाचन हुँदैछ।
हजुर हो,
रूपन्देही 3का जनतालाई केही भन्नुभएको छ?
जनताहरू उत्साहित छन् र रविजीको सन्देश पनि के छ भन्दाखेरि हामी फिल्डमा पनि त हिँड्यौँ नि, फिल्डमा हिँड्दाखेरि नै हामीले के देख्यौँ भन्दाखेरि जनताहरू असाध्यै उत्साहित छन्। जनताहरूलाई चाहिँ यो जुन तपाईँको राज्यको जुन व्यवहार छ होइन, यो व्यवहारप्रति जनताहरू सन्तुष्ट छैनन् र उहाँहरूले के भन्नुहुन्छ, जनताप्रति मेरो विश्वास छ, जनताहरूले आफ्नो किसिमले चाहिँ होइन न्यायको शङ्खनाद गर्नेछन् भन्ने कुरा गर्नुभएको छ।
हस्, आज तपाईँहरू 9जना मध्ये एकजना छानिँदै हुनुहुन्छ, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मलाई सबैभन्दा खुसी लाग्यो र उहाँले पनि अघि राख्नुभएको कुरा के भन्दाखेरि रूपन्देही कस्तो ठाउँ रहेछ, सबै अब्बल अब्बल साथीहरू आउनुभयो होइन, हामीलाई त छान्न अझै पनि सचिवालयलाई अब त्यो खोलिसकेपछि मार्क पनि के हुने भन्दा 20 को 19मै तपाईँको जसले टिकट पाए पनि होइन एउटाले तपाईँको धेरै नम्बर पाउने एउटा फेल हुने अवस्था त छँदै छैन त्यहाँ। कसैले 90 पाउने होला, कसैले 89 पाउने होला, कसैले 85 पाउने होला, यही किसिमले नै हुन्छ। र यो किसिमले भएको कारणले उहाँ असाध्यै खुसी हुनुहुन्छ कि मैले रूपन्देहीबाट यसरी 9 जना साथीहरू होइन जसले समाज बुझ्नुभएको छ, जसले राजनीति बुझ्नुभएको छ, जसले त्यहाँको भूगोल बुझ्नुभएको छ र जसले भोलि राष्ट्रिय राजनीतिमा पनि भूमिका खेल्न सक्नुहुन्छ, यस्ता अब्बल साथीहरू पाउँदा असाध्यै खुसी छु भन्ने किसिमको अभिव्यक्ति दिनुभएको थियो।
अहिले नै भनिदिनुहोस् न, यदि तपाईँ सेलेक्ट हुनुभयो भने त ठिकै छ, सेलेक्ट हुनु भएन भने कसरी सघाउनुहुन्छ?
हजुर, पहिलो कुरा भनेको हामीले अब पहिलो चाहिँ हामीले चुनावी यात्रा एक दिन राख्छौँ। अब आज पहिला डिक्लेयर होस्, त्यसपछि त्यो यात्रामा हामी 9जना अगाडि फर्स्ट डे होइन, त्यसरी चाहिँ हामी अगाडि गएर विभिन्न ठाउँहरूमा भाषणदेखि घर दैलो गर्ने अभियानसम्म हामी सबै जान्छौँ। त्यो भन्नु नै हाम्रो लागि चाहिँ सबभन्दा ठुलो युनिटीको म्यासेज पनि हामीले त्यसरी चाहिँ दिन चाहन्छौँ।
भनेको 9 जना सँगसँगै रहनुहुन्छ संयुक्त रूपमा, तिक्तता छ कि छैन?
राइट राइट राइट, संयुक्त रूपमा नै रहनुपर्नेछ। त्यसको प्लान हामीले गरिसकेका छैनौँ। आज 5 बजेपछि चाहिँ हामीले त्यसको प्लान
केही तिक्तता त्यस्तो केही कम्पिटिसनमा चाहिँ हुन्छ नि, प्रतिस्पर्धा गर्दै गर्दाखेरि एउटा मानवीय स्वभाव हो, ओहो मैले पाए हुन्थ्यो, उसले भन्दा म अलिक दावेदार हुँ, त्यो हुँदाखेरि मनमा त्यस्तो खालको केही द्वेष त्यस्तो त छैन नि?
हो हो, मैले अघि पनि भने हामी 13 गतेसम्म मात्रै प्रतिस्पर्धीको रूपमा थियौँ, 14 गते पनि थिएनौँ। हिजो पनि हामी सँगै डिनर खायौँ, तपाईँहरूले फोटो पनि सामाजिक सञ्जालहरूमा हेर्नुभयो होला। आज साँझ पनि हामी डिनर खाने त होला नि होइन?
खाने त होला।
भित्र पार्टी सभापतिलाई भेट्दै गर्दा उहाँको सन्देश के छ यति बेला रूपन्देहीवासीलाई?
रूपन्देहीवासीबाट ठुलो आश गर्नुभएको छ पार्टी सभापतिले। अनि रूपन्देही क्षेत्र नम्बर 3 मा लामो समयसम्म भैरवामा उहाँ कारागारमा पनि बस्नुभयो। त्यसले गर्दाखेरि मेरो आँसु पनि त्यहीँ बगेको छ भन्ने खालको शब्दहरू पनि उहाँले प्रयोग गर्नुभएको छ। त्यसबाट मैले के बुझेको छु भन्दाखेरि त्यो आँसुको मूल्य र त्यो महत्त्व रूपन्देही क्षेत्र नम्बर 3 का सबै बासिन्दाहरूले बुझ्नुहुन्छ भनेर पनि उहाँले जुन सोचिरहनु भएको छ, उहाँले जुन होप लिइरहनु भएको छ, त्यो होप हामीले पनि लिएका छौँ। र त्यसै गरेर हामी पार्टी सभापतिको त्यो आँसुलाई चाहिँ खेर जान दिँदैनौँ भनेर हामी 9 जना नै अगाडि बढ्ने हो।
जस्तो कि रूपन्देहीको क्षेत्र 60-40को हाराहारीमा त्यहाँनिर रेसियो छ भन्ने कुरा आएको छ, मधेस समुदायको 60% हुनुहुन्छ भन्ने छ। त्यो क्षेत्रमा चाहिँ चुनाव लडिरहँदा त्यहाँको मधेसमा चाहिँ अलिकति रासोपाको माहौल कमजोर छ भनिएको छ, त्यसको रणनीति के रहन सक्छ तपाईँहरू संयुक्त रूपमा अगाडि बढ्दा?
यस्तो छ, अब त्यो पनि भनिएको कुरा हो, त्यो बिल्कुलै गलत कुरा हो। हामी मधेसमा कमजोर छौँ भन्ने कुरा मैले त मान्न तयार छैन। हामी लगभग 9 जना बस्दै गर्दा पनि हामी मधेसमा धेरै बलियो, जुन पहिलो अवस्था सुरुको पार्टी फर्मेसनको डेजमा चाहिँ बरु अलिकति विक थियौँ होला, तर अहिले चाहिँ हामी धेरैभन्दा धेरै हदसम्म पनि अगाडि गइसकेका छौँ। आज 3 बजे केही साथीहरू पार्टी प्रवेशको कार्यक्रममा पनि आउँदै हुनुहुन्छ। अब उहाँहरूको नाम पनि नखुलाउँ अहिले, हजुरहरूलाई त्यहीँ नै सरप्राइज होस् होइन। त्यसबाट पनि तपाईँहरूले के देख्न सक्नुहुन्छ भन्दाखेरि पार्टी मधेसमा कति बलियो भइसकेछ भन्ने पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी सँगै 9 जना प्रतिस्पर्धामा रहनुभएका केही साथीहरू त मधेसकै भूमिबाट अथवा उहाँ मूलबाट प्रतिनिधित्व पनि गर्दै हुनुहुन्छ भनेपछि हामीसँग त्योसम्मको सम्भावना छ भनेपछि हामी एकजुट भएर जाँदै गर्दा त हामीलाई कसैले हल्लाउन पनि सक्ने अवस्था रहँदैन।
अब कारागारको कुरा गरौँ। कारागारमा दुवैजनाले लगभग आधा घन्टा बढी समय लिनुभयो होइन, धेरै कुराहरू भयो होला, गन्थन गर्नुभयो होला।
हजुर सर,
रविजीले सुरुवाती भेटमा तपाईँहरूलाई प्रथम दृष्टिमै कुरा गर्दाखेरि के भन्नुभयो?
आजको भेटको उद्देश्य चाहिँ के हो?
के थियो
खासमा सभापतिलाई भेट्नेको उद्देश्य के हो?
सभापतिज्यूले सबैलाई भेटिसक्नु भएको थिएन, केही हामी साथीहरूलाई भेट्नु भएको थियो, केहीलाई भेट्नु भएको थिएन। उहाँले पर्सनल्ली हामीलाई पर्सनल टच अथवा उहाँसँग पर्सनल कुराकानी पनि हाम्रो कतिपय साथीहरूको हुन सकेका थिएन। त्यो अवस्था हुँदै गर्दाखेरि एकले अर्कालाई चिन्ने जान्ने है, आजसम्मको इतिहासमा मलाई लाग्दैन पार्टी सभापतिलाई नचिनिकनै टिकट लिएर जाने कुनै राजनीतिक दलमा भएको, तर हाम्रो पार्टीमा लगभग त्यस्तै अभ्यास चाहिँ लगभग देखिएको छ। पार्टी सभापतिलाई नचिन्ने कति हुनुहुन्छ होइन,
भनेको उम्मेदवारहरूको आकाङ्क्षीले पनि चिन्नु भएको थिएन
पर्सनल्ली होइन, चिन्न त चिन्नु भएको थियो तर एकले अर्कालाई भन्नाले पर्सनल गफै गरेको होइन, व्यक्तिगत रूपमा भेटघाट भनेको नभएको पनि हुनसक्छ।
व्यक्तिगत।
त्यो अवस्था हुँदै गर्दा पनि अब हामीले त्यो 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 जुन अब 9 जना हामी मध्ये जो चुनावमा जाँदैछौँ उहाँलाई चाहिँ सहयोग गर्ने कुरामा चाहिँ कहीँ कतै पनि कमी नहोस् है। तपाईँ हामीसँग पनि पर्सनली चिनजान गर्न पाइयो र त्यसै गरेर अब त 1.5 वर्ष मात्रै त बाँकी छ नि, यी 9 जनालाई सेटल गर्ने कुरामा मैले कहीँ कतै पनि कुनै पनि खालको मैले कहीँ कतै पनि कमी कमजोरी राख्न दिँदिनँ। हजुरहरूलाई एउटा गुनासो राख्ने पनि मैले मौका दिँदिनँ भनेर पनि उहाँले भन्नुभयो। त्यही भएर हामी अलिकति लामो बस्यौँ कि हामी केही बेर कुर्यौँ पनि, किनभने त्यहाँ कुर्नुपर्ने अवस्था पनि भएको हुँदाखेरि अलिकति लामो देखियो।
यहाँहरूको जुन यो कार्यक्रम।